दर्शकहरू नमस्कार, इस्माइल अनलाइन टिभीमा यहाँलाई हार्दिक स्वागत गर्छु। म सुरेन्द्र नेउपाने। दर्शकहरू, नेपाल प्रहरीको 26औं आइजिपी नियुक्तिका सम्बन्धमा यतिबेला विभिन्न चलखेलहरू सुरु भएको जानकारीमा आएको छ। आइजिपी प्रकाश अर्यालले उमेर हदका कारण अनिवार्य अवकाश पाउन लागेकाले प्रहरी संगठनभित्र नयाँ आइजिपीको खोजी सुरु भएको छ। प्रहरी नियमावली अनुसार नेपाल प्रहरीका आइजिपी प्रकाश अर्याल सहित 15 आइजिपीले आउने चैत 18 मा 30 वर्षे सेवा हदका कारण अनिवार्य अवकाश पाउँदैछन्। वरीयतामा अगाडि रहेका डीआईजीहरू गोविन्द प्रसाद निरौला, रोमेन्द्र सिंह देउजा, सुदीप आचार्य, गणेश केसी, केदारमान सिंह भण्डारी, रमेश भट्टराई, पुष्पचन्द्र रञ्जित र एसएसपी विष्णुहरि गौतमले पनि 30 वर्षे सेवा हदका कारण चैत्र 28मै अवकाश पाउँदैछन्। उनीहरू सबैजना आइजिपी अर्यालका ब्याचमेट समेत हुन्। चैत्र 28मा अवकाश पाउने सबैको लागि प्रहरी किताबखानाले पठाएको अवकाश पत्र पनि उनीहरूले बुझिसकेको जानकारीमा आएको छ। उनीहरूको अवकाशपछि सरकारले नेपाल प्रहरीको 26औं आइजिपी नियुक्त गर्नेछ। अब नियुक्ति हुने आइजिपीको दावेदारमा निकै चर्चित अनुहारहरू रहेका छन्। दर्शकवृन्द, डीआईजीहरू सर्वेन्द्र खनाल र रमेश खरेल आउने आइजिपीका प्रमुख दावेदार मानिएको छ। खरेल भलिबल खेलाडीको रूपमा 2045 फागुन 1 मा नेपाल प्रहरीमा सेवा प्रवेश गरेका थिए भने 2046 माघ 29 मा प्रहरी निरीक्षकमा नाम निकाल्न सफल भएका थिए। त्यही मितिमै प्रहरी निरीक्षकको रूपमा खनाल समेत नेपाल प्रहरीमा सेवा प्रवेश गरेका थिए। इन्सपेक्टरदेखि एसपीसम्म वरीयताको पहिलो नम्बरमै रहेका खरेल देउवा सरकारले गरेको डीआईजी बढुवामा दोस्रो नम्बरमा धकेलिएका थिए भने दोस्रो नम्बरमा रहेका खनाल वरीयताको पहिलो नम्बरमा यति बेला छन्। एसपीको रूपमा काठमाडौँको प्रहरी प्रमुख, धनुषाको प्रहरी प्रमुख, एसएसपीको रूपमा तत्कालीन अञ्चल प्रहरी कार्यालय नारायणी र महानगरीय अपराध महाशाखाको नेतृत्व सम्हालेका खनाल नेपाल प्रहरीमा स्मार्ट प्रहरी अधिकृतको रूपमा चिनिन्छन्। कुख्यात भारतीय अपराधी बब्लु पक्राउदेखि गुण्डा नाइके कुमार घैँटेको इन्काउन्टर लगायतका सयौं ठूला अपराधहरूको सफल अनुसन्धान गरेका खनाल अहिले महानगरीय ट्राफिक महाशाखाको प्रमुख छन्। यस्तै वरीयताको दोस्रो नम्बरमा रहेका खरेल पनि एक व्यावसायिक अधिकृत हुन्। भ्रष्टाचार र अपराध विरुद्ध खुलेरै बोल्ने उनी दुई पटक काठमाडौँको प्रहरी प्रमुख भएर काम गरिसकेका छन्। एसपीको रूपमा कास्कीको प्रहरी प्रमुख हुँदा पोखराको गुण्डागर्दीलाई शून्यमा झारेका उनी प्रहरीका एक आइडल अधिकृत पनि मानिन्छन्। काठमाडौँको गुण्डागर्दीदेखि पर्सामा हुने तस्करीको सञ्जाल तोड्न सफल उनी अहिले प्रहरी मुख्यालयको सुरक्षा सेवा निर्देशनालयमा कार्यरत छन्। त्यति मात्रै होइन दर्शकवृन्द, नेपाल प्रहरीको इतिहासमै सर्वाधिक चर्चित, सफल र इमान्दार प्रहरी अधिकारीको नाम लिँदा रमेश खरेलको नाम पहिलो नम्बरमै सायद आउँछ भन्नु अतिशयोक्ति हुँदैन होला। रमेश खरेल सिंघम प्रहरी अधिकृतका रूपमा पनि चर्चित छन् नेपालमा। हक्की स्वभावका खरेलले अपराधी र हिरासतमा रहेकाहरूलाई छुटाउन फोन गर्ने, पहुँचवालाहरूको कुरा नसुन्ने, उनको नाम सुन्दा अपराधी, चोर, फटाहरूको चाहिँ सातो जाने प्रहरी अधिकृतका रूपमा पनि खरेल चिनिन्छन्। यसैगरी तेस्रो नम्बरमा पनि पुष्कर कार्कीको नाम यति बेला चर्चामा छ। दर्शकहरू, तेस्रो नम्बरमा रहेका डीआईजी पुष्कर कार्की यति बेला सीआईबी प्रमुख छन्। कार्कीले काठमाडौँ, पोखरा, गोर्खा लगायतको जिल्लामा प्रहरी प्रमुख भएर राम्रो काम गरेका थिए भने प्रहरी प्रवक्ताको समेत जिम्मेवारी सम्हालेका थिए। यति बेला नेपाल प्रहरीको 26औं आइजिपी को बन्ला, अबको केही दिनमै आइजिपीको फुली लगाएर नेपाल प्रहरी संगठनको नेतृत्व कसले सम्हाल्ला भन्ने कौतूहलता चाहिँ सबैलाई छाएको छ र यो जताततै अर्थात् सामाजिक सञ्जालहरूमा पनि निकै बहसको विषय भएको छ। हुन त यसपटक सर्वेन्द्र खनाल, रमेश खरेल, पुष्कर कार्की मध्ये जो आइजिपी बने पनि नेपाली जनता भने निराश हुने छैनन्, किनभने यी तिनैजना सक्षम प्रहरी अधिकारीले प्रहरी संगठनभित्रका व्यतिथि अन्त्य मात्र होइन, जनताको शान्ति सुरक्षा लगायतको कुरामा शून्य सहनशीलता अपनाउने छन् भन्ने कुरामा पनि नेपाली जनताहरूले निकै भरोसा गरेका छन्। तर सामाजिक सञ्जालमा बहस र अनलाइन पत्र पत्रिका लगायतका कमेन्ट बक्समा आएका प्रतिक्रिया पढ्दा र चिया पसलदेखि सार्वजनिक स्थलसम्मका कुराकानी सुन्दा भने धेरैले नेपाल प्रहरीको 26औं आइजिपीको रूपमा रमेश खरेललाई हेर्न चाहेको देखिएको छ।
जे होस्, अबको केही दिनमा नेपाल प्रहरीले एक सक्षम, इमान्दार र जनचाहना बुझ्ने आइजिपी पाउनेछ भन्ने आशा चाहिँ गर्न सकिन्छ। हवस् त दर्शकहरू, आजलाई कार्यक्रम यति नै। कार्यक्रम कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया लेख्न नभुल्नुहोला र हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला। सब्सक्राइब बटनको दायाँ छेउमा रहेको बेल आइकन अर्थात् घन्टीलाई पनि थिचिदिनु भयो भने हाम्रा कार्यक्रमहरू तपाईसँग सबैभन्दा पहिला आइपुग्नेछन्। हवस् त अर्को कार्यक्रममा फेरि अर्को विषयवस्तुका साथ आउने नै छु। बिदा पाऊँ, नमस्कार।